मतदाताले, नागरिकले हामीसँग विकासको अपेक्षा गर्छन्। त्यसकारण हामी कानुन निर्माणमा मात्र केन्द्रित नभएर विकास प्रतिनिधिका रूपमा जनताले चिनेका हुन्छन्। त्यसो भएको हुनाले आफ्नो गाउँठाउँमा विकासका निमित्त बढीभन्दा बढी बजेटको अपेक्षा गर्नु स्वाभाविक हुन्छ। त्यो नहुँदाखेरि आलोचना बढेर जान्छ र अहिलेको बजेटमा पनि आलोचनाको एउटा कारण त्यो हो भन्ने मलाई लागेको छ। अर्को कुरो, सांसद भनेको यो विकासको प्रतिनिधि हो कि यो कानुन निर्माणको जिम्मा लिएर आएको हो भन्ने कुराका बीचमा पनि स्पष्टता हुन सकेको छैन। चुनाव लड्दा विकासका कुरा गरेर लड्ने, संसदमा पुगिसकेपछि कानुन निर्माताका रूपमा परिभाषित हुने, यो विरोधाभासको बीचको तारतम्यतालाई पनि दृष्टिगत गर्न जरुरी छ भन्ने पनि मलाई लाग्छ।